देशले चाहेको, जनताले चाहेको नेता र रवि लामिछाने आफैमा एकदमै गुण भएको नेता हुन्। यो भनिराख्दाखेरि यसमा कुनै दुईमत हुनुपर्ने कुरा केही पनि छैन। रवि लामिछानेको पार्टीले यसपालि क्लिन स्विप गर्यो या भनौँ पुरानो पार्टीहरूको पत्ता साफ गर्यो भन्दा पनि फरक नपर्ला।
मै हुँ भन्नेहरू नि बढारिएर कहाँ पुग्छन् खोज्नै गाह्रो पर्ने गरी। जनता जागेपछि कसैको पनि केही लाग्ने रहन्छ।
यसपालिको चुनावमा पुरै जनताहरूले घन्टीमय बनाइदिए देशलाई, किनभने पुरानो पार्टीहरूदेखि वाक्क दिक्क भइसकेका जनताहरूले यसपालि नयाँ पार्टीले केही गर्ला भनेर भोट गरेका छन् घन्टीलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले पहिलोपल्ट यस्तो जिम्मेवारी भाषण प्रदान गर्दै गर्दाखेरि उनको भाषण यति मजाको थियो कि यति मजाको थियो, उनको भाषण सुन्दाखेरि आहा जनताको कुरा उनले बोलिदिएको लागिरहेको थियो।
नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग दुई तिहाईको बहुमत दिएका छन्। अब के को बाधा? अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै।
नवयुक्त सांसदहरूलाई उनले राम्रोसँग काम गर्नुहोला, अनुशासन जिम्मेवारी ग्रहण गरेर आफ्नो कामपट्टि ध्यान दिनसम्म उनले आग्रह गरेका छन्।
एउटा कुरा आज मैले साथीहरूलाई राखेर स्पष्ट के बताउनुपर्छ भने सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रासोपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भाषण गर्ने क्रममा भनेका छन्, हामीहरूले जनतामाझ भोट माग्न जाँदाखेरि हामीले भनेका छौँ पुराना पार्टीहरूले केही गरेनन्, अब हामी गरेर देखाउँछौँ भनेका छौँ। जनताहरूले विश्वास गरेर हामीलाई करिब करिब दुई तिहाईको सरकार या भनौँ हामी अहिले नम्बर 1 पार्टी बनेका छौँ। हामी यतिखेर सबैभन्दा पहिलो स्थानमा छौँ। अब पनि हामीले गर्न सकेनौँ भने यो देश कहिले पनि बन्दैन भनेर स्वयं आफै सभापति रवि लामिछानेले भनेका छन्। र जनताहरूले देश बचाउनुहोस् भनेर हामीलाई दिएका हुन्, अब देश बनेन भने कहिले पनि देश बन्दैन भनेर अहिले मान्छेहरूले भनिरहेका छन्। नवयुक्त सांसदहरूलाई उनले प्रत्येक दुखीहरूको आवाज सुनाइरहेका छन्। यो भाषण त्यसैले पनि एकदमै महत्त्वपूर्ण छ।
जाँदाखेरि आमा बाबाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त, यो देश बचाऊ।
उनले आफ्नो नवयुक्त सांसदहरूलाई आफ्नो भोटको महत्त्व बुझेर देशको लागि केही गर्न आफ्नो ठाउँमा उनीहरूको दुःख पीडा लिएर आउनसम्म आग्रह गरेका छन्। रवि लामिछानेको यो भाषण तपाईँहरूलाई कस्तो लाग्यो? उनको जीवनकै सबैभन्दा महत्त्वपूर्ण भाषण तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र महत्त्वपूर्ण कुरा च्यानलमा पनि सब्सक्राइब गरेर जोडिनुहोला।
पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईँसँग उभिँदासम्म हामीले गरेका छैनौँ। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन, हामीलाई थाहा छ, तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कैयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कैयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ।